महिला कृषि सहकारी संस्थाको म सचिवको तर्फबाट सम्पूर्णमा नमस्कार।
सामाजिक उद्यमी महिला कृषि सहकारी संस्थाको नवौँ वार्षिक साधारण सभा बेलैमा गर्नुभएकोमा सम्पूर्ण शेयर सदस्य कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यस सहकारीलाई अघि नै कुरा आइसकेको अवस्था छ, यो सहकारीलाई राम्रो उन्नति प्रगति, यो सहकारीलाई बलियो बनाउन सबैको हातेमालो जरुरी छ। कार्य समिति भनेको त काम गर्नको लागि मात्र उहाँहरू कार्य समिति बनेको छ। तपाईँहरूको मिलो महत्त्व, तपाईँहरूको सहयोग नभएसम्म यो सहकारी अगाडि बढ्दैन। त्यसैले सम्पूर्ण शेयर सदस्यलाई म विनम्र अनुरोध गर्दछु।
सकिन्छ कि त्यस्तो कुरा पनि हामी योजना बनाउन सक्छौँ। र सहकारी बिना हामी जस्तो कृषि उत्पादनमा भर परेको समाजका मान्छे सहकारीको विकास बिना, त्यो पनि कृषि सहकारीको विकास बिना यो समाजको विकास सम्भव छैन। सहकारीको सिद्धान्त बुझ्नु पर्यो, सहकारीको नियमहरू पालना गर्नु पर्यो, सहकारीको अनुशासन पालना गर्नु पर्यो। अनुशासन भनेको आफैले आफैलाई एउटा आचरणमा राख्ने कुरा हो। हाम्रो संस्कृति सहकारीमय संस्कृति हुनुपर्छ। त्यो सहकारी संस्कृति भइदिएको भए आज हामीसँग उपस्थिति कति हुन्छ भन्ने कुरा थिएन कि।
भनाइ नै के छ भने हाम्रो पारिश्रमिक सामाजिक भन्ने बित्तिकै हामीले समाजमा बसेर एउटा परिश्रम गरेर चाहिँ एउटा मेहनतको साथ उद्यम गरेर देखाउने एउटा महिला कृषि सहकारी संस्था हो। यसमा चाहिँ एकदमै हामी महिलाहरू यसै एरियाको, यसै ग्रामीण भेगको चन्द्रपुर 2 मा अवस्थित यो रैया टोल हैन, यहाँ भएका महिलाहरू विशेष गरी जागरुक हुने हो। र दुःख के लाग्छ भने पहिलाको हेरी हाम्रा महिला दिदीबहिनीहरू अलिक के हो के हो अलिक खस्केको जस्तो लाग्छ मलाई, अलिक सक्रिय नभएको जस्तो कता कता अलिक खल्लो महसुस भइरहेछ। पहिले यही ठाउँमा 500 जनाको उपस्थिति हुन्थ्यो भने आज आएर हामी अलिक कम उपस्थितिमा देखा परेको छौँ। दुःखको कुरा यही छ। र हामी यसरी निराश नहौँ र हामीले नै चलाउने यो संस्था हो महिलाहरूले। र हामीले चाहिँ आफ्नो आय आर्जनमा वृद्धि गर्ने हो। साना साना अब बाख्रा पालेर, भैँसी पालेर, बङ्गुर पालेर होइन, कुखुरा पालन गरेर यो चाहिँ एउटा संस्थाबाट चाहिँ आय आर्जना वृद्धि गरेर बचत गर्ने एउटा संस्था हो। यसलाई चाहिँ हामी सबै महिलाहरूले, महिलाहरूको साथमा पुरुषहरू पनि हामीलाई साथसाथै चाहिन्छ। फेरि महिलालाई मात्रै भन्नुभयो भनेर उहाँहरूले खल्लो महसुस गर्नु होला, प्लिज नगरिदिनु होला। के भने हामीले चाहिँ अब यो गरेको कार्यमा चाहिँ महिलाहरूलाई दिएको जुन यो हामीले संस्था चलाइरहेको, महिलाहरूले चलाइरहनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ, तर अझ राम्रो होस् है। पहिलाको दाँजोमा त्योभन्दा बढ्ता हुनुपर्छ, तर खस्किनु भएन। यसमा पुरुष साथीहरूले नि एकदम सहयोग गर्नुभएको छ र अझ राम्रो होस्, उन्नति प्रगति होस् र यो संस्थालाई व्यापक फलाउन फुलाउन हाम्रो मेहनत अलिक कमी भएको जस्तो महसुस लागेको छ। यस्तो कमी हुनु भएन। एक्लै गरेको कार्यलाई अर्कोले खण्डन गर्नु भएन। उसलाई सकिन्छ भने सहयोग गर्ने, नत्र टिका टिप्पणी गरेर बस्नु भएन। मेरो यो अनुरोध हो र यो संस्थालाई चाहिँ फलाउने फुलाउनेतिर लागौँ।
कोषाध्यक्षको मार्फतबाट जुन कुरा सुनेका छौँ, यसमा विगतको वर्षभन्दा अलिकति केही न केही तलमाथि भएको छ। यसलाई अझै राम्रो गर्नको निम्ति तपाईँहरू हामी सबैजना मिल्नुपर्छ। यो सहकारी हाम्रै छिमेकमा हाम्रै गाउँमा भएको कारणले यसलाई कसरी अगाडि बढाउनु भन्ने चाहिँ महत्त्वपूर्ण छ।
अलिकति मलाई उपस्थितिमा केही कमी कमजोरी भएको हो कि भन्ने महसुस भइरहेछ। 400 हामी शेयर सदस्य छौँ, तर पनि अहिले उपस्थितिमा एकदम न्यून भइरहेछ। के कारणले हो? अहिलेको सञ्चालक समितिले यसलाई अलि गहिरो रूपमा मनन गरी कसरी हुन्छ समेट्ने प्रयास गर्नुहोला। हिजोको तितो मिठोलाई बिर्सेर अब अगाडि कसरी हात मालो गरेर अगाडि बढ्ने हो त्यसमा अलिक सोचिदिनु हुनुहोला। अहिले नयाँ व्यवस्थापन समितिलाई हार्दिक अनुरोध गर्दछु।
मिलाएर सम्पूर्णले हाम्रै हो यो सहकारी भनेर चाहिँ हामीले आफ्नै भनेर सम्झेर त्यसरी गऱ्यौँ भनेदेखि पछि पर्ने छैन। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो सहकारी चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो मेरो जेठा छोरा थिए त्यो छोरोभन्दा मुनिको माइलो छोरो जस्तो लाग्छ यो सहकारी। मैले धेरै दुःख धेरै कष्ट घरका विभिन्न बाधा अर्चनाहरू पन्छाइ पन्छाइ गरेर यो
अर्थतन्त्र हो भने, अर्थतन्त्र मेरुदण्ड हो भन्ने विश्वासका साथ यसै सहकारीले किसान सदस्यहरूको उत्पादन वृद्धि र बजार पहुँच र आय आर्जन सुधार गर्ने उद्देश्यले निरन्तर काम गर्दै आएको छ। गत आर्थिक वर्षमा बिउ बिजन मल खाददेखि लिएर प्राविधिक सहयोग, कृषि तालिम तथा सामूहिक बजारीकरणका